का आधारमा गोर्खा भनेको इन्द्रिय, वेद र प्राणीको संरक्षण गर्ने स्थान, अर्थात् ऋषि शृङ्गीको आश्रम भएको स्थान गोर्खा हो। अर्थात् हाम्रो अहिले सिर्दिवास भनिन्छ, चुम क्षेत्र भनिन्छ, त्यहाँ हनहिंसा गर्न पाइँदैन। त्यहाँ नै मृगीपुत्र ऋषि शृङ्ग, मृगीका छोरा भएर ऋषि शृङ्गीको जन्म भएको थियो। यो हाम्रा वैदिक कथाहरू हुन्। पौराणिक कथामा आउँदाखेरि गोर्खाको धार्मिक स्थल चम्पावती नदी, धर्मावती नदी, रूपाकर नदीबाट वेष्टित रहेको छ। धर्मावती भनेको दरौदीको नाम हो, जो नारद पोखरीबाट बगेर आएको छ। चम्पावती भनेको चेपेको नाम हो, जो दुध पोखरीबाट बगेर आएको छ। रूपाकर भनेको लुदी खोलाको नाम हो, जसको कथा महाभारतमा पाइन्छ। त्यही रूपाकरको कथा चाहिँ हेमवत खण्ड पुराणमा पनि पाइन्छ। वृद्धगङ्गा अर्थात् सुवर्णगङ्गा पनि भनिन्छ, बुढी गण्डकी। बुढी गण्डकीको शिरमा सुनको खम्बा छ, अद्यावधि त्यहाँ बालुवामा सुन खोज्ने गोर्खालीहरू अझै पनि पाइन्छ, खोजिरहन्छन्। सुवर्णगङ्गा पनि भनिन्छ त्यसलाई। त्यही सुवर्णगङ्गामा ईश्वरी गङ्गा अर्थात् स्थूल खोलाले पनि वेष्टित गरिएको छ। यो गोर्खाको प्राकृतिक सौन्दर्यता हो। र राज्यकाल, इतिहासकालमा आउँदाखेरि गोर्खालाई तीन भागमा विभाजन गरिन्छ। पहिला यहाँ घले राजाहरूको राज्य थियो, जहाँ वज्रायन तन्त्रको परम्परा रह्यो र वज्रायन तन्त्रको परम्परा रहँदाखेरि गुरुङ जातिहरू घले, लामा, घुन्ने र घुन्ताने चार थरी गुरुङहरूको यहाँ बस्ती थियो र उनीहरूले आफ्नो वज्रायन परम्परा अनुसार वज्रभैरवको स्थापना उपल्लाकोटमा गरे। उपल्लाकोटको वज्रभैरव धेरै प्राचीन हो। त्यसपछि आएर यहाँ मगर राजाको राज्य स्थापना भयो। मगर राजाहरूले आफ्नो संस्कृति अथवा मगरको बाहुल्यता पुरा रह्यो। यहाँका सबै नदीहरूको नाम मगर भाषामा छन्। डरौडी, लुडी, सिरडी, मर्स्याङडी। यो डी भन्ने शब्द मगर भाषाका शब्द हुन्। त्यसकारण यो मगर बस्ती थियो र मगर बस्तीमा जर्नेली मगरहरू अर्थात् अहिलेको सातधुरेमा बस्ने मगरहरू तत्कालीन जर्नेल थिए, सेनापति थिए र उनीहरूको शासनकालमा अथवा खड्का मगर राजाले चण्डी स्थानको स्थापना गरे, चण्डीको पूजा गराउन लगाए। अर्थात् हरेक चण्डी पूर्णिमाको दिनमा मगरहरूले मनाउने विशेष पर्वको रूपमा चण्डीको पूजा गरिन्छ। र अद्यावधि पनि अहिले त के छ थाहा छैन मलाई, गोर्खा दरबारबाट त्यो मगरलाई लिन जाने र मगरलाई पूजा गरिसकेपछि बाजा बजाएर पुर्याउन जाने चलन थियो। अब अहिले के छ त्यो मलाई थाहा छैन। यो मगर वंशको कथा भयो। साके 1481 अर्थात् विक्रम सम्वत 1616मा गोर्खा राज्यको स्थापना भयो। गोर्खा राज्यको स्थापना हुँदा यहाँ गोर्खा दरबार आइपुग्नुभन्दा पहिला नै राज्य ग्रहण गर्ने मुहुर्त सकिन लागेकोले तत्कालीन नारायणदास अर्यालले गोर्खाको पश्चिमपट्टि रहेको पसलाङ चौतारामा नै राजा द्रव्यशाहलाई टिको र खुर्को गरिदिए, अर्थात् राज्याभिषेक गरिदिए, राज्य लिएकै छैन। तिनै राजा द्रव्यशाहका वंशबाट गोर्खा दरबारको परिकल्पना भएको छ र शाहवंशीय राजाहरूले गोर्खालीहरूलाई तीर्थ गर्न जान टाढा भयो, तीर्थ गर्न जाँदा धेरै समय लाग्यो, कोही मरे फर्केरै नआउने भए। करिबन 50-60 वर्ष पहिला पनि काशी गएर आउनलाई बोक्री चलन थियो, तीर्थ गरेर आउनु। अहिले त काशी बिहान गएर बेलुका आइन्छ। तत्कालीन राजा रामशाहले गोर्खाको पोखरीतोक बजारको विस्तार गर्नको निमित्त रानी पोखरी खनाउनु भयो। त्यो रानी पोखरीको नाम हो पुष्कर तीर्थ। पुष्कर भनेको तीर्थराज हो। जति गोर्खालीहरू तीर्थ गरेर आउँथे सबैले ल्याएर त्यहाँ जल हाल्थे। विभिन्न तीर्थको जलहरू छन् र गोर्खाली तीर्थ गर्न जान पर्दैन भनेर चाहिँ पुष्कर तीर्थ बनाइयो। त्यस्तै गरेर गोरखनाथको स्थापना अर्थात् महायोगी गुरु गोरक्षनाथ त प्रकट भएको ठाउँ भनिन्छ। गोरखनाथको गोला जहाँ दर्शन गरियो त्यहाँ 12वटा प्वाल छ। त्यो 12वटा प्वाललाई द्वादश ज्योतिर्लिङ्ग भनिन्छ। जस्तै सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुन उज्जैन्या महाकाल ओंकार ममलेश्वर केदार हिमपिण्डे डाकिन्या भीमशङ्कर वाराणसी विश्वेशं त्रयम्बकं गौतमी तटे हिमालय केदारं घुष्मेशं च शिवालय। 12वटा ज्योतिर्लिङ्गको नाम भारतका विभिन्न प्रान्तमा छन्, तर गोर्खालीहरूलाई जान गाह्रो भयो। कहिले तीर्थ गरेर आउने भने त्यो गोरखनाथको पुवालै 12वटा बनाइदिएर महावीर गोरखनाथको बिचमा पूजा, त्यो 12वटा ज्योतिर्लिङ्गको पूजाको प्रतीकको रूपमा गोरखनाथको गोला स्थापना गरियो। त्यस्तै पशुपतिको पनि स्थापना गरियो। सूर्यमण्डल भनिन्छ गोरखका, त्यहाँ गुह्येश्वरीको पनि स्थापना गरियो। गोर्खा दरबारको पश्चिम भागमा रहेको चौघेरा सँगसँगै रहेको श्रीविद्याको मन्दिर छ। विद्या 16 प्रकारका हुन्छन्, लक्ष्मी 16 प्रकारकी हुन्छन्, त्यसकारण त्यो वीरविद्याको स्थापना गरिएको हो, वीरविद्याको स्थापना गरिएको हो। त्यस्तै गरेर भन्ज्याङमा रहेको हनुमान वीर हनुमान हुन्, त्यो उठेको हनुमान छ। त्यस्तै भन्ज्याङमा रहेको सरस्वतीको हातमा खड्ग छ। वीरविद्या साधनाको निमित्त सरस्वतीको स्थापना गरिएको छ। पराक्रमी भएर त भएन, विद्वान पनि हुनु पर्यो, हतियार चलाउन पनि जान्नु पर्यो, त्यसकारणले वीरविद्याको स्थापना गरिएको छ। गोर्खा दरबारको पूर्वी भागमा रहेको गणेश छ, उत्तिष्ठ गणपति हो। शत्रु दमन गर्नको निमित्त उठेको गणेशको पूजा गर्ने हाम्रो वैदिक परम्परा हो, त्यसकारणले उत्तिष्ठ गणपति हुन्। त्यस्तै गरेर चण्डिनीको चौतारा छ, जुन शनिको बोट भाटामा चण्डीको आह्वान गरिन्छ, त्यो मगर सम्प्रदायले, तत्कालीन मगरहरूले पूजा गरेको हो। अब मगरहरूको किंवदन्ती के छ भने गोर्खा दरबारको पश्चिमपट्टि अवस्थित पल्लो कोटको पुजारी भुसाल मगर हुन्छ। मगरहरूको जात गयो भने, आफ्नो संस्कारमा जात गयो भने 12 थरी मगर बसेर बिचमा भुसाल भन्ने मगरलाई राखेर दाल ढेँडो चलन छ।
दाल झिक्ने।
दाल
ए
ढेँडो उसलाई भातबाट काटिया हुन्छ नि जातमा, उसको जात ल्याउनुको लागि भुसाल राख्नुपर्छ, भुसालले जात ल्याइदिन सक्छ।
हजुर हजुर।
र एउटा मजाको कुरो के छ भने त्यो तत्कालीन हाम्रो यहाँ आयुर्वेद पनि थिएन, चिकित्सा शास्त्र पनि थिएन, हाम्रो लौकिक परम्परा मात्रै चलिरहेको थियो। मगर जातिमा मामाको छोरी बिहा गर्ने चलन हुन्छ। अब दिदी दिया, दिदी मर्यो, बच्चा बच्ची छ, अब बहिनीलाई बिहा गर्दा बुढो भेनासँग बिहा गर्दिनँ भन्दी, ल पर्खी भनेर भुसको थुप्रो लगाएर राखेर मुत भनेर ज्वाइँलाई लगाएपछि भुसमा पाल परेपछि जमान नै छ, ल बिहा गर्नु चाहिँ त्यो सालीले नि टेरेर बिहा गरेर हामी कथाहरू पढ्छौँ।
फिल्ममा पनि छ, फिल्ममा पनि छ।
फिल्मको मलाई थाहा छैन। त्यस्तै किसिमबाट गोर्खा भनेको सिरडी भन्ने यो बजारबाट झरेको खोला छ, जसको टाउको नै छैन भने हो। त्यो टाउको नभएको खोला हो सिरडी भनेको। यो डी भनेको मगर भाषाको कुरो हो। यो मगर राज्यले बेरेको ठाउँ हो। यसलाई 5 स्वाराबाट विभाजित गरिएको छ। मगर भाषामा स्वारा भनेको बडा बडा जग्गा भएको ठाउँ हो। यसलाई पन्ते स्वारा, कान्ते स्वारा, ठिम्रे स्वारा, रानी स्वारा र के अर्को एउटा के स्वारा छ, 5वटा स्वाराले बेरेको ठाउँ हो यसलाई। यो धुवाबिर्ता भन्ने राज्य हो। राजाको दरबारको वरिपरि प्रजाले खाए कि खाएनन् भनेर हेर्नको लागि जसको घरबाट धुवाँ आउँछ त्यसले भात खायो, जसको घरमा धुवाँ आउँदैन त्यसले भात खान पाएन भन्ने राजालाई हुन्छ। र त्यसकारण यो ठाउँको नामै धुवाबिर्ता हो, धुवाबिर्ता भनिन्छ। या पञ्चायतकालसम्म पनि धुरी कर लिँदैन थियो, सबै कर दिन्थ्यो, बाली सेरमा तिरितन्थ्यो, हामीलाई धुरी कर लाग्दैन थियो दरबार वरिपरि भएको कारणले। अहिले त अब सङ्ग्रहालय भनिएको छ, दरबार क्षेत्र भनिएको 100-100 मिटर अगाडि घरै बनाउन नपाउने नियम के के लिएर आए। तर तत्कालीन अवस्थामा दरबार वरिपरि राजाका रक्षक हुन् अथवा शासकका रक्षक हुन् भनेर धुरी कर लिँदैन थियो। यहाँ विभिन्न थर जाति सम्प्रदाय रहेको छ। हामी धर्ममा विभाजित थिएनौँ। गोर्खा राज्यको विस्तारको निमित्त राजा रामशाहको पालामा नै झिङ्गटेमा मुसलमान ल्याएर राखिएको थियो अथवा चुरेटा भनिन्छ हामी।
दोस्रो पटक राजा पृथ्वीनारायण शाहको पालामा पनि मुसलमानलाई लिएर आइएको थियो हतियारहरू बनाउनको निमित्त, हतियार समार गर्नको निमित्त। हामी धार्मिक हिसाबमा विभाजित थिएनौँ, एक अर्काका पूरक रूपमा रहेका थियौँ। र गोर्खा दरबार र गोर्खा बजारको विस्तार गर्नको निमित्त राजा रामशाहले 24 कोठी पाटनका नेवारहरूलाई लिएर आएर गोर्खामा राखे र राजगणेशको स्थापना गरे, विष्णु पाञ्चायनको स्थापना गरे, रामेश्वर महादेवको स्थापना गरे। राजगणेश, गणेशहरू त यसै पनि सबै पूजा गरिरहिन्छ, तर राजाले थाप्या हुनाले राजगणेश भनियो। त्यो शिखर शैलीको मन्दिर छ, त्यो मन्दिर शिखर शैलीको छ। र पगोडा शैलीको मुरलीधर नारायणको मन्दिरको स्थापना गरियो। अथवा विभिन्न बेलामा रामका कृष्ण नारायणका विभिन्न अवतारमध्ये मुरलीधर नारायणलाई लिएर मुरलीधर नारायणको मन्दिर स्थापना गरियो। त्यो पगोडा शैलीमा स्थापना गरिएको छ। त्यसैको अगाडि स्वरफुट्टे पाटी भन्ने छ, जहाँ विभिन्न अभ्यागतहरू अर्थात् साधु सन्तहरू आएर बस्ने गर्दथे। अहिले पार्टीको अवस्था के भइरहेछ मलाई थाहा छैन। सँगै रहेको रामेश्वर मन्दिर त्यो मस्जिद शैलीमा निर्माण भएको छ, मस्जिद शैलीमा निर्माण भएको छ। रामेश्वर महादेवको कथा अर्थात् ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि राजा रामशाह शिकार खेल्दै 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 जरेबर पुग्नु भएछ। त्यहाँ एउटा जोगीले एउटा ढुङ्गा दिएर यो स्थापना गर भनेको हुनाले ती जोगीको चाहिँ गोरखनाथै हुन् भन्ने अड्कल गरिन्छ। र राजा रामशाहले स्थापना गरेको हुनाले त्यो महादेवको नाम रामेश्वर महादेव राखिएको छ। र गोर्खा तान्त्रिक हिसाब किताबले शाक्त तन्त्र अर्थात् कालीतन्त्र अन्तर्गत गोर्खाको स्थापना भएको छ। गोर्खाको पूर्वी भागमा ढुङ्गागाडे भगवती छन्, पश्चिम भागमा मोहन काली अथवा अहिले नाम बिगारेर मैदान काली भन्न थालिएको छ। तत्कालीन दरबारका थरघर पन्त परिवारले मोहन काली अर्थात् सबैलाई खुसी पार्ने व्यवहार गर्ने, मोहनी लगाउने शक्ति भएका हुनाले मोहन काली अर्थात् मैदान कालीको रूपमा गोर्खा दरबारको पश्चिमपट्टि स्थापना गरिएको छ। गोर्खाको दक्षिणपट्टि भेगमा बिरिमचोकमा बिरिमकालीको स्थापना गरिएको छ। बिरिम भनेको एउटा बाँसबाट बनेको एउटा थोक्रो जस्तो हुन्छ, त्यहाँभित्र राखिने देवता भएको हुनाले बिरिमकाली भनेको हो, जसको खड्गसिद्धिको निमित्त असाध्यै राजा पृथ्वीनारायण शाहले मानेको देवता हो। गोर्खाको उत्तर भागमा प्राकृतिक सौन्दर्यले भरिपूर्ण विन्ध्यवासिनीको मन्दिर छ, जसको कोखाबाट पानीको धारा बगिरहेको छ, जसलाई विन्ध्यवासिनी भनिन्छ। त्यस्तै गोर्खाको उपल्लाकोट स्थित वज्रभैरवको सँगसँगै उपल्लाकोटको काली छ। ती कालीको स्थापना घले राजाले नै गरेको हो। र त्यहाँ सँगसँगै विन्ध्यवासिनी भन्ने एउटा ओखल जस्तो ठुलो ढुङ्गा छ, त्यहाँ पानी छ। त्यो ओखलमा पानी सुक्यो भने गोर्खामा अनिकाल पर्छ। त्यो ओखलमा पानी रहिरह्यो भने गोर्खामा अनिकाल हुँदैन भन्ने चाहिँ राजा अथवा तत्कालीन शासकले जान्ने, त्यसलाई विन्ध्यवासिनी भनिन्छ। ठ्याक्कै त्यो हाम्रो विन्ध्यवासिनीको मन्दिर र त्यसको ठ्याक्कै आम्ने सामने पर्छ। यो गोर्खाका सामान्य जानकारीहरू हुन्। अब अन्य भाइहरूलाई के के सोध्न मन लाग्छ, ऐतिहासिक मिति बाहेक अन्य सोधे म भन्न सक्छु।